3:30 बजीतिरदेखि सुरु भएको थियो। हामीले जानकारी अनुसार हामीले तुरुन्तै घटनास्थलमा आयौँ, त्यसरी तुरुन्तै दमकलहरू मगायौँ र अहिलेको अवस्थामा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आएको छ। यो चाहिँ माथि जिम हलमा लागेको रहेछ। जिम हलमा चाहिँ सम्पूर्ण सामान पूर्ण रूपले क्षति भएको छ। यसमा चाहिँ नि लगभग 2 करोड प्लसको चाहिँ क्षति भएको छ भन्ने प्रारम्भिक उसमा छ। आगलागी चाहिँ इन्भर्टरमा समस्या आएपछि इन्भर्टर जलेर आगलागी भएको चाहिँ हाम्रो प्रारम्भिक उसमा अनुसन्धानमा हामीले त्यो पत्ता लगाएको छौँ।